लापरवाही र सरकारवालाहरूको मौनताका कारण राजमार्गहरूमा पटक पटक सवारी दुर्घटना भई ठूलो जनधनको क्षति हुने गरेको छ। राजमार्गहरूमा हुने सवारी दुर्घटना मध्ये करिब 80% चालकको लापरवाहीका कारण हुने गरेको ट्राफिक प्रहरीको दावी छ। तर सडकमा हुने दुर्घटनाका कारणबारे कमै मात्र अध्ययन हुने गरेकाले दुर्घटनाको संख्यामा भने कमी आउन सकेको छैन। यो रिपोर्ट।
बिग्रदो सडकको अवस्था, सवारी चालकको लापरवाही र सरकारवालाहरूको मौनताका कारण राजमार्गहरूमा पटक पटक सवारी दुर्घटना भई ठूलो धनजनको क्षति हुने गरेको छ।
लापरवाही र
यसको पछिल्लो उदाहरण बनेको छ शनिबार धादिङको गजुरी गाउँपालिका स्थित पृथ्वी राजमार्गको घाटबेसीमा भएको बस दुर्घटना। सो दुर्घटनाका कारण 16 यात्रु घाइते भएका छन् भने 31 जनाले ज्यान गुमाउनु परेको थियो। दुर्घटनामा 3 जना अझै बेपत्ता रहेको इलाका प्रहरी कार्यालय गजुरीका प्रमुख वरुण सिंहले जानकारी दिनुभयो। उनीहरूको खोजी कार्य पनि जारी रहेको प्रमुख सिंहले बताउनु भएको छ। राजमार्गहरूमा हुने सवारी दुर्घटना मध्ये करिब 80% चालकको लापरवाहीका कारण हुने गरेको ट्राफिक प्रहरीको दाबी छ। सवारी दुर्घटना पनि चालकको लापरवाहीका कारण भएको प्रारम्भिक अनुमान गरिएको छ।
दुर्घटना हेर्दाखेरि पनि घाइतेहरूसँग हामीले चाहिँ सम्पर्क गर्दाखेरि पनि गाडी अत्यन्तै स्पिडमा थियो भन्ने खालको एउटा कुराहरू आयो। र अर्को हाम्रो रोडहरूमा जुन सेफ्टी मेजर्सहरू हुन्छन् नि, त्यो अलिकति भइदिएको थियो भने पनि यो दुर्घटनालाई अलिकति भनौँ न यति क्षति हुनबाट बचाउन सकिन्थ्यो कि भन्ने अहिलेको चाहिँ प्रारम्भिक हामीले हेर्दाखेरि त्यो देखिन्छ।
यसैगरी सरकारले लामो दूरीका सवारीका साधनहरूमा दुईवटा सवारी चालक अनिवार्य राख्ने भनेको भए तापनि सोको समेत अझै कार्यान्वयन हुन सकेको छैन। सवारीका साधनहरूमा क्षमता भन्दा धेरै यात्रु बोके नबोकेको अनुगमन गर्ने कार्यलाई समेत सरकारले तीव्रता दिन नसक्नुको अनि दुर्घटनाका कारण राज्यले ठूलो मानवीय क्षति बेहोर्नु परेको हो। सडकको स्तर उन्नति हुन नसक्दा सडकको कारण पनि त्यत्तिकै मात्रामा सवारी दुर्घटना हुने गरेको छ। विशेष गरी मुगलिन नारायणघाट सडक खण्डमा सवारीका साधनहरू लामो समयसम्म जाममा पर्ने समस्याका कारण पनि जामबाट निस्किएपछि गन्तव्यमा पुग्न सवारी चालकहरूले तीव्र गतिमा सवारी हाँक्ने गरेकोले दुर्घटना बढेको हो। सडकको ठाउँ ठाउँमा हुनुपर्ने ट्राफिक सिग्नल नहुनु, राजमार्ग आसपासमा विज्ञापनका लागि राखिएका होर्डिङ बोर्डहरू प्रशस्त मात्रामा हुनु सवारी दुर्घटनाको प्रमुख कारणमध्ये एक हो। यसैगरी ट्राफिक प्रहरीले राजमार्गमा सवारी सुरक्षा सम्बन्धी चलाउनु पर्ने अभियानका लागि स्रोत साधनहरू पर्याप्त मात्रामा नभएको कारणले पनि ट्राफिक प्रहरीले गर्ने गतिविधिलाई कडाई गर्न नसकिएको हो, जसका कारण पनि सवारी दुर्घटना बढ्दो रहेको छ। राजमार्गहरूमा सवारी गति नाप्ने वैज्ञानिक आधारहरू नहुनु, राजमार्गमा सवारी चालकले मादक पदार्थ सेवन गरेर सवारी हाँकेको छ छैन जस्ता कुराहरूको परीक्षणका लागि यन्त्रहरू नहुनु जस्ता कारणले गर्दा पनि कडाई गर्नुपर्ने ट्राफिक गतिविधि फितलो बन्दै गएको हो। यसैगरी राजमार्गहरूमा सडक बत्ती र घुम्तीहरूमा ट्राफिक सिग्नल नहुनु जस्ता कुरा रातको समयमा हुने सवारी दुर्घटनाको प्रमुख कारण हो भने यातायातका साधनहरूप्रति मानिसहरूमा चेतनाको स्तर कमी हुनु पनि सवारी दुर्घटनाको एक प्रमुख कारण हो। सरकारले हवाई यातायात सम्बन्धी उच्च सरोकार राख्दै नियम कानुनलाई कडा बनाएको भए पनि सडक यातायातलाई भने त्यति चासो समेत नदिएकोले गर्दा यस्तो अवस्था आएको हो, जसका कारण राजमार्गहरूमा सवारी दुर्घटनामा परी मृत्यु हुनेलाई क्षतिपूर्ति र घाइतेहरूलाई उपचारका लागि समेत पीडितहरूले लामो समयसम्म दुःख पाउनु पर्ने हुन्छ।
सन्देश। उहाँले चाहिँ नानीलाई देखाइरहेछ।
सरकारले हवाई दुर्घटनामा परेकाहरूलाई भने क्षतिपूर्ति समेत तत्काल दिने व्यवस्था मिलाउँदै आएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
यसैबीच धादिङ स्थित त्रिशुली नदीमा।